हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि एकदमै ठिकठाकै छौँ। आज तपाईँहरूको बिच म एउटा सानो क्लिप भिडियो लिएर आइसकेको छु। अर्ग्यानिक खाना मकै भुटेर खान लाग्यो कि। मकै भुट्ने चाहिँ मेरो बुढीले हो कि। जाने छौ मकै भुट्न? के हो कि त्यस्तो बोल्दैौ न। जाने होइन हौ?
के जाने छु।
जाने छौ? ल अब चाहिँ मेरो बुढीले मकै भुट्छ, म तपाईँहरूलाई देखाउँछु है त। यता चाहिँ हाम्रो आमाहरूले चाहिँ मकै छोराउँदै हुनुहुन्छ। के गरे हौ? तिमीलाई त पुरा आरामदायी कुर्सी मिलेको त।
यसो गरिदिने अरे के, यसो गरिदिँदै भएन, यसो गरिदिन पर्यो।
ए उड्दी। यो त पोलेर पनि मिठो हुन्थ्यो होला होइन?
भयो।
आज भुटेर खाऊँ, भोलि फेरि पोलेर खाउँला। अब मकै यहीँ नजिकै छ कि।
आउँदिनँ।
जे होस् अहिले मकैको सिजन छ गाइस, त्यही भएर मकै चाहिँ कहिले पोलेर कहिले चाहिँ भुटेर खाइराखेको छ। मलाई फेरि एकदम मेरो फेभरेट हो कि मकै। फेरि चिया हल्का गुली के अरे बनाऊ
फेरि बनाउने अब।
बनाउँदैछ हौ। उता चाहिँ मेरो बुढीले मकै भुटिरहेछ है त। कसरी भुटेछ म तपाईँहरूलाई देखाउँछु है त। ए बुढी पाक्यो?
हजुर।
ओहो घिउमा हो भुट्ने?
हजुर।
ए ल ठिक छ, आज चाहिँ दामी होला जस्तो छ है। भयो हो, धेरै हुन्छ होला त घिउ।
साथी।
ल भयो भयो, घिउ हालेर चाहिँ यो मकै भुट्ने हो। यहाँ चाहिँ मेरो बुढीले मकै भुट्दैछ। ल आज चाहिँ खतरा खाइने भयो। घिउ अझै हाल्यो बुढी?
अनि कम भए त हाल्नु पऱ्यो नि।
हो मलाई त ठिकै होला जस्तो भएर निकाल भनेर भनेको, अब ठिकै हालेको। जस गाई आज चाहिँ दामी हुन्छ होला। बुढीले चाहिँ पुरा मेहनत गरिरहेको छ। खै फुला सुला उठ्दैन यसको?
हरियो मकैको कहाँबाट फुल आउँछ र?
ए हो, ल ल ल ल गाइस, यसरी भुटिँदैछ मकै चाहिँ। यो फुला चाहिँ किन नउठेको होला यो मकैको भन्नु होला, तर यो चाहिँ हामीले कलिलो के पोलेर खाने मकै हो। यो चाहिँ यसरी घिउमा हल्का नुन छर्केर भुट्दाखेरि चाहिँ एकदम मिठो आउँदो रहेछ कि, त्यही भएर चाहिँ यसरी बनाइएको। यसको चाहिँ फुला सुला उठ्दैन। यो चाहिँ यस्तै हो, हल्का हल्का रातो रातो हुन्छ यहाँ मासतिर, त्यहाँबाट पछि खाने हो। तर एकदम यो कलिलो मकै के यसरी भुटेर खान चाहिँ एकदम मिठो हुँदो रहेछ। त्यही भएर चाहिँ मलाई पनि थाहा थिएन, फेरि यहाँ आमाहरूले भन्नुभयो, अनि त्यही भएर। तर मिठो होला जस्तै मैले पनि देखिरहेको छु। बन्दैछ गाइस, म तपाईँलाई फुल भिडियो देखाउनेछु, भिडियो स्किप नगरिकन पुरा हेरिदिनु होला। गाइस रेडी भइसकेको छ है त यो मकै चियासँग। ल अब चाहिँ खाने हो, ल अब खानु पर्यो अब चिया र मकै। ओहो हेर्दाखेरि नि दामी भयो जस्तो छ त मकै। ल गाइस यो चाहिँ चिया र यो भुटेको मकै दामी छ जस्तो छ है।
छोरी।
ओ फाइनल्ली मेरो छोरीले चाहिँ मागिरहेको छ। ल दे कान्छ दे, अलिकति दे छोरीलाई दे,
अलिकति।
दे न अलि दे बिचरा।
मकै दुई चार दाना भयो, तातो छ।
अनि ल
ए भर्खर बसेको
तातो छ है मम्मी त्यो नानीलाई पोल्ला।
तर गजब हुँदो रहेछ नि यो त।
खोइ म चाहिँ चेक गर्छु कि सबैभन्दा पहिला चाहिँ म चेक गर्छु कस्तो रहेछ। यता
खतरा हुँदो रहेछ कहाँ गुलियो पानी हो नि।
दामी भोलि आएर ए बुढी भोलि आएर यस्तै बनाऊ है।
हस् हजुर, हुन्छ।
दामी हुँदो रहेछ है।
आमा खान सक्नु है।
तपाईँहरू पनि चेक गर्नु, एकदम मिठो हुँदो रहेछ। मलाई चाहिँ दामी लाग्यो। भोलि आएर यस्तै बनाऊ है बुढी।
हुन्छ।
खै यता
आमा,
मेरो बुढीलेको हातको झन् मिठो हुँदो रहेछ कि अब।
ए आमा, तलबाट तातो छ आमा। उता मम्मी त्यो पनि हाल्नु।
दामी हुँदो रहेछ बुढो, भोलि आएर यस्तै बनाऊ है।
म
आहा चियासँग झन् एकदम दामी हुँदो रहेछ भाइ। तपाईँहरू पनि चेक गर्नु होला,
ट्राई गर्नु होला,
एकदम दामी हुँदो रहेछ। मैले चाहिँ आजै खाएको हो,
खानु खानु।
मिठो हुन्छ।
मिठो हुँदो रहेछ होइन। कान्छालाई त मिठो लागेन।